कहाँबाट आउनुभएको रे?
म मलेसियाबाट आएको, मलेसिया जोरबारूबाट।
ओके, ल ओके, हिँड्नु हिँड्नु हिँड्नु। दर्शक महानुभावहरू, मलेसियाबाट सिधै लगेज बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय
मलेसियाबाट सिधै घन्टी घर।
यहाँ हामी आउँदैछौँ भनेर लेख्नु भएको छ यसरी। यहाँ तपाईँ मलेसियाबाट सिधै घन्टीघर आउनुभयो, के हो यो?
हजुर सर,
तपाईँले त पुरै स्टिकर पनि टाँस्नु भएको रहेछ।
हजुर, म घन्टीको समर्थन, रवि दाईको एकदम बेस्ट फ्यान है, रवि दाईको बेस्ट फ्यान।
हजुर हजुर,
त्यही भएर चाहिँ म डाइरेक्ट चाहिँ मलेसियाबाट डाइरेक्ट एयरपोर्ट झरेर सिधै घन्टीघरमा आएको।
सिधै झरेर घन्टीघर आउनुभयो।
हजुर,
तपाईँ रवि लामिछानेलाई रासोपालाई भोट हाल्नको लागि?
एकदम मेरो चाहिँ एकदम माया छ दाईप्रति होइन।
हजुर
म एकदम भेट्नै भनेर आएको थिएँ, तर चाहिँ उहाँ चाहिँ के अरे झापा जानुभएको रहेछ।
हजुर
म चाहिँ किनकि दाईसँग आएर चाहिँ एकचोटि हात मिलाएर चाहिँ भन्न चाहन्थेँ, दाई तपाईँको साथमा हामी सबै युवाहरू छौँ होइन, यसपालि चाहिँ हामीले घन्टीमै भोट हाल्ने हो दाई भनेर चाहिँ।
हजुर। रवि बालेन के भन्नुहुन्छ?
रवि बालेन, रवि बालेन, दुइटा
बालेन त यति बेला केपी ओलीसँग भेट्दै हुनुहुन्छ झापा 5मा।
होइन, यस्तो हो के होइन, मलाई एकदम खुसी लाग्छ किनकि है खुसी लाग्छ प्रधानमन्त्री बन्नलाई प्रधानमन्त्रीकै ठाउँमा गएर चाहिँ उसैलाई हराएर प्रधानमन्त्री बन्नुपर्छ हो। बालेन दाईले चाहिँ एकदम सही गर्नुभएको, म एकदम खुसी।
ए केपी ओलीलाई हराएर प्रधानमन्त्री बन्नुपर्छ बालेन, देशको प्रधानमन्त्री।
हजुर, देशको प्रधानमन्त्री बन्नुपर्छ।
तपाईँ कुन जिल्लाको मतदाता हो?
म नवलपुर जिल्ला नवलपुरबाट भोट हाल्छु मैले, यसपालि घन्टीमा भोट हाल्छु।
तपाईँ नवलपुरबाट भोट हाल्नुहुन्छ सिधै। शुभ नाम के भन्नुभयो तपाईँ?
मेरो टुकनारायण पोखरेल है, काउसती 17 बमनौली।
अब तपाईँ खास यो भाइरल हुने नाममा यसो गरिरहनु भएको छ कि तपाईँलाई कोहीबाट परिचालन गरियो कि?
होइन होइन सर, होइन होइन होइन, मलाई म भाइरल हुनलाई यताउता हुनलाई मलाई केही उ छैन है। म भाइरल हुनलाई होइन कि म चाहिँ हृदयदेखिबाट चाहिँ रवि दाई बालेन दाईलाई समर्थन हो।
हजुर।
म हृदयदेखिबाट समर्थन गर्ने भएर म सिधा चाहिँ अहिले एयरपोर्टबाट सिधा चाहिँ घन्टीघरमा आएको हो है। आएर चाहिँ नेतागणहरूसँग यसो भेटघाट गर्ने र अनि के अरे रवि दाई बालेन दाईसँग चाहिँ म यसरी भेटेर हात मिलाएर दाई है, यसपालि चाहिँ हामी चाहिँ सबै युवाहरू, नयाँ युवाहरू सबै हजुरकै साथमा छौँ भन्नलाई चाहिँ आएको।
अब देशभर घन्टीमय हुन्छ देश।
देशभरमा 77 जिल्लामा चाहिँ यसपालि चाहिँ घन्टी बजाउनै पर्छ क्या है। म सबै आमा बुवा दिदी बहिनी दाजुभाइहरू सबैलाई म भन्छु है, यसपालि चाहिँ नयाँ मान्छेलाई चाहिँ हामीले चाहिँ घन्टी बजाएरै दिनुपर्छ भोट।
अब त्यही त, अरूले त फेरि एमाले काङ्ग्रेसलाई दिनुपर्छ भनिरहेछन्, तपाईँले घन्टीमा खास किन दिने तपाईँ जस्तो युवाले बताइदिनुहोस् आज।
होइन होइन, अब 35 वर्षदेखिबाट चाहिँ उहाँहरूले राजगाज गर्दै आउनुभएको यो देशमा होइन, र अहिले चाहिँ नयाँ आएको युवाहरू है, म केही गर्छु होइन। अब पत्रकारीबाटै चाहिँ रवि दाई चाहिँ आउनुभयो है, 24 न्युजबाटै चाहिँ है आउनुभयो। अनि हामीले चाहिँ कस्तो भन्दाखेरि 24 न्युज चलाउनुदेखि हामीले देखिरहेका हौँ होइन। देश विदेशमा रहनेहरूलाई धेरै दाइले, रवि दाइले चाहिँ धेरै उद्धार गर्नुभएको पनि छ, हामीले देखेको पनि छ होइन। दाइले चाहिँ दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ अनि
अब विदेशमा हुनुहुनेहरूको लागि पनि सहयोग गर्नुभएको थियो, झिकाउनु भएको थियो नेपाल, होइन?
झिकाउनु भएको थियो हो
अब यति बेला मलेसियाका दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ रवि दाई र बालेन दाईलाई?
होइन। उहाँले चाहिँ अब विदेशमा हुनेले पनि धेरैले समर्थन गर्नुहुन्छ, मिल्छ भने होइन, अनलाइन सिस्टमबाट हुन्छ कि केबाट हुन्छ भोटिङको लागि चाहिँ यो नेपाल सरकारले गराइदिएको चाहिँ अति राम्रो हुन्थ्यो। विदेशमा भएको मान्छेहरूले चाहिँ अहिले चाहिँ यो नयाँ जेनेरेसन भनौँ न, नयाँ जेनेरेसन नयाँ युवाहरू एकदम आक्रोशित छन् के, बुढापाका देख्दा एकदम आक्रोशित छन्। नयाँलाई चाहिँ हामीले चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ चान्स दिनुपर्छ है, उनीहरूलाई चाहिँ नयाँलाई सपोर्ट गर्नुपर्छ भन्छु मैले है।
जे होस् नयाँलाई सपोर्ट गर्ने तपाईँ। हस् हस्, अवश्य पनि यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
ल घन्टी बजामा अब ट्याक्क, ल यो मासतिर राखेर ट्याक्क घन्टी।
पावर भयो निकालेर जय घन्टी, जय रवि, जय बालेन। ल, नयाँ आएको भन्ने मान्छेलाई चाहिँ सबैले चाहिँ साथ समर्थन गर्न पर्यो। त्यसैले हामी चाहिँ विदेशबाटै एनी टाइम एनी how हामीले चाहिँ न्युज हेरिरहन्थ्यौँ के देशमा, आफ्नो देशमा काम विदेशमा गरे पनि आफ्नो देशको कति माया छ होइन। आफ्नो देशमा आउने बित्तिकै, एयरपोर्टमा झर्ने बित्तिकै मलाई कति खुसी लाग्यो, म आफ्नो मातृभूमिमा टेकेको छु भनेर मलाई धेरै खुसी लाग्यो। हाम्रो बाध्यता र परिस्थितिले गर्दाखेरि देशमा रोजगारी छैन, त्यसैको लागि हामी विदेश जान्छौँ होइन। उहाँ पनि कति दुःख कष्ट सहेर पैसा पाइ पाइ जम्मा गरेर नेपालमा केही गर्न सकिन्छ कि भनेर। नेपालको हालत अहिले पनि उस्ता उस्तै छ, केही परिवर्तन भएको छैन। देश यति डेभलपमेन्ट भइसक्यो, हाम्रो चाहिँ देश कहिले डेभलपमेन्ट हुने?
भनेपछि हजुरले बालेन शाहलाई प्रधानमन्त्री 100%
बालेन सब हजुर एकदम 100मा 100 घन्टी बजाउने हो यसमा।
आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले आम जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि है, 77 जिल्ला जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यसपालि नयाँलाई हामीले सबैले चान्स दिउँ न, यसपालि घन्टी बजाऊँ सबै। 35 वर्षदेखिबाट चाहिँ पुराना नेताहरूलाई हामीले चाहिँ कन्टिन्यू दियौँ, उनीहरूले चाहिँ यसपालि के अहिलेसम्म केही गर्न सकेनन्। त्यसैको लागि चाहिँ हामी चाहिँ अहिले एकदम आक्रोशित छौँ के।
फेरि यो चान्स भन्दै गर्दाखेरि अब योग्य नभएर चान्स दिउँ टाइपको हो कि अब योग्य मान्छेलाई त चुनावमा उठाउनु पर्यो, योग्य मान्छेलाई भोट दिनु पर्यो, त्यो हो नि त कुरा त।
होइन होइन, योग्य होइन, मैले होइन होइन, योग्य मान्छेलाई चाहिँ उठाउनु पर्यो होइन।
भनेपछि बुढापाकाहरू योग्य छैनन्।
बुढापाकाहरू चाहिँ योग्य छन् नहुने होइन, तर यी तिनवटा योग्य छैनन्।
हजुर।
यिन तिनवटाले रिटायर लिनै पर्छ क्या। म त गगन दाईलाई पनि भन्न चाहन्छु है, गगन दाईलाई के भन्न चाहन्छु, त्यो संसदभित्र चाहिँ देखाउनु भएको त्यो कागजको टुक्रो के थियो, अहिलेसम्म त्यो हामीले हेर्न पाएनौँ।
प्रमाण प्रमाण भन्नुहुन्छ, एक प्रमाण देखाएर हुन्छ होइन।
प्रमाण झुटो मुद्दा लगाएर रवि लामिछानेलाई
एक वर्ष जेल हाल्यो।
1 वर्ष 4 महिना कति हो त्यो जेल हालेको त्यो हामीले हेरिरहेको छौँ प्रत्यक्ष।
त्यसो हिसाब किताब अब जनताले चुनाव गर्नुहुन्छ।
त्यो बाख्रा होइन, बाख्रा होइन, उहाँको बाख्रा काण्ड पनि अब होइन, बाख्रा पनि अब बल्खुमा हो कि कता बाख्राको चाहिँ व्यापार गर्नुहुन्थ्यो अरे, त्यसबाट पनि कति कति पैसाहरू चाहिँ त्यो घोटाला गर्नुभएको रहेछ, त्यो पनि त्यो हामीले पनि देख्यौँ त्यो होइन, न्युजमै देखाएको कुरा हो त्यो होइन, त्यो हामीले पनि देखेको सुनेको कुरा हो होइन। तर चाहिँ गगन दाईले पनि अहिलेको युवाहरू भएर चाहिँ राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्न पर्थ्यो नि त
हजुर त भोट हाल्न भनेर आइसक्नुभयो, वैदेशिक रोजगारमा हुनुभएका अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। सबै वैदेशिक रोजगारलाई साथीहरूलाई मैले भन्न चाहन्छु होइन, तपाईँहरूको छुट्टी मिल्छ भने यसपालि चाहिँ चान्स नगुमाउनुहोस् होइन, भोट सिर्फ घन्टीमा हाल्नुहोस्, छुट्टी मिलाएर आउनुहोस्, पैसा त पछि पनि कमाइन्छ।
घर परिवारलाई भन्नुहोस् आउन नभए।
घर होइन, तपाईँ यदि छुट्टीमा आउनुहुन्न भने होइन, आफ्नो परिवारहरू, बुवा आमाहरू, छरछिमेकीहरूलाई घन्टीमै भोट हाल्न भन्नुहोस्।
गाउँघरमा यस्तो हल्ला आइरहेछ कि अब विदेशमा भएको मान्छेले आफ्नो घर परिवारले घन्टीमा भोट हालेन भने पैसै पठाउनु भन्ने जस्तो खबर आइरहेछ, के यो सत्य हो?
होइन होइन, यो सब झुटो हो, यो सबै अब यो होइन, यो सबै झुटो हो होइन। जति पनि विदेशमा हुनुहुन्छ आफ्नो जो हृदयदेखिबाट चाहने मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, स्वतन्त्र पार्टीलाई हृदयदेखिबाट चाहने मान्छेले जसले माया गर्छन् होइन, त्यो मान्छेले त घरमा भएको बुढी बुवा आमालाई, छोरछोरीलाई घन्टीमै भोट हाल्नु है भनेर चाहिँ भन्नुभएको छ। हामीसँगै बस्ने साथीहरूले पनि कति घन्टीलाई माया गर्नुहुन्छ क्या, केएनयु कम्पनी हो है। तर म त भन्छु, के भन्छु भन्दाखेरि विदेश जानु तर केएनयुमा नजानु, यो पनि भन्छु म।
ल हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
ल।
ल भाइलाई
गिराइसकेछ नि त।
कसरी गिराए? अब त उहाँ प्रधानमन्त्री हुनेवाला छन्, राजसभाले जित्यो भने कसरी गिराउने?
तपाईँ भ्रममा पर्नुहुन्छ है फेरि।
कसरी भ्रम हामी?
त्यत्तिकै पनि सरसरी हेर्दाखेरि तपाईँको उनले चाहिँ एउटा बालेन शाहले चाहिँ के भन्छ आफ्नो क्रेज, आफ्नो भोटर, आफ्नो विश्वास जुन कार्यहरू गरिने विध्वंस मचायो नि, डोजर जतिखेर पठाएर उ गरेर गरिब दुखीको रोजीरोटी चाहिँ खोसाउनेदेखि लिएर हरेक प्रकारको यहाँको काठमाडौँवासी नेवाहरूलाई टर्चर दियो नि, त्यहाँबाट पनि मत फस्यो होइन, विश्वास खस्यो। त्यसपछि पनि तपाईँको हिजोको दिनमा जेनजी आन्दोलनको चाहिँ नेतृत्व नगरेर पनि नगरेको खण्डमा त्यहाँ पनि धेरै नै 99 नै खसिसक्यो, एक पोइन्ट मात्र छ कि बालेनको
कि यो बालेन र रविको मिल्ती राम्रो होइन?
होइन।
एक होइन, एक होइन, दुई होइन, तिन होइन।
रबि लामिछानेको एउटा नेतृत्व गरिरहेको ठाउँमा होइन, एउटा चाहिँ त्यो अवस्था इमेज गरिरहेको ठाउँमा होइन, किन बालेन ल्याउनु जरुरी थियो र? छैन नि त होइन।
सुन्नु न, बालेन मैले तपाईँलाई सिधै सोध्दैछु, पटक पटक सोध्दैछु, बालेन रविको मिल्ती ठिक होइन?
आफ्नो तर्फबाट
एक होइन, दुई होइन, तिन होइन।
ठिक होइन। त्यो त सरस्वती उसको इमेज, आफ्नो भोटर, आफ्नो विश्वास मत खस्काएर ऊ चाहिँ रविको चाहिँ पाउ चाहिँ के भन्छ मोल्नु आएको, राजसभामा जबरजस्ती घुसेको छ क्या होइन, हो 100%।
बालेन
किनकि उसको विश्वास मत भट्किसक्यो।
झुकेको रविसँग,
अनि त्यसपछि
बालेन झुकेको रविसँग
राजसभामा गएर चाहिँ एउटा केही चाहिँ पद लिएर चाहिँ चुनावमा उठेर चाहिँ एउटा केही हुन्छ कि भनेर जानुभएको छ क्या होइन।
गुरुङ पनि गएका छन्, सुतन गुरुङ।
सुडन गुरुङ अब यो इत्यादि एबिसिडी हुन्छ नि, हिजोको दिनमा कुलमान घिसिङज्यू ल्यायो फेरि फर्कायो र त्यसले गर्दाखेरि अब यिनीहरू कहाँ चाहिँ के गर्ने, संरचना आफू संरक्षण हुनुलाई चाहिँ संरक्षण हुनुलाई चाहिँ त्यो को चाहिँ स्ट्रिक्टली छ, त्यो कुन चाहिँ पार्टी भनेर एकदम भौतारिरहेको अवस्था देखिन्छ क्या त्यो चाहिँ सरस्वती हेर्दाखेरि क्या होइन।
बालेनले के अरे बालेनलाई चाहिँ रवि लामिछानेले राजसभामा ल्याएर कागजै गराएका छन् प्रधानमन्त्री बन्ने। यो चाहिँ किन गराए जस्तो लाग्छ तपाईँलाई? केही मनमा केही छ, के लाग्छ?
यो सरस्वती हुनु त मैले एकदमै राजसभाको सपोर्टर हो, यस्तो कुरा त भन्नु पनि नमिल्ने हो, तर यिनीहरू सबै अब कुलमान घिसिङदेखि लिएर हरेक जुन जुन छ नि एमसिसी पास गर्ने, अनि त्यसले गर्दाखेरि अब यिनीहरू विदेशीको चाहिँ डाइने हार्नु, विदेशीले नचाहिरहेको भने सुन्ने, भोलिको दिनमा भेनेजुएलाका एउटा राष्ट्रपति जस्तो चाहिँ ट्रम्पले जसरी अपहरण गरेर गयो नि, त्यसै गरी उनीहरू फेरि भोलिको दिनमा त्यो अपहरण नगर्ला भन्न सकिन्न क्या। लेखेर राख्न, लेखेर राख्नु चाहे अब कुलमान घिसिङजी चाहिँ अहिले जुन पनि भौतारिराखेका नेताहरू छन् नि, एबिसिडी छन् नि, एमसिसी पास गरेका छन् नि, त्यो मान्छेहरूलाई चाहिँ भोलिको दिनमा त्यो नआउला भन्नु सकिन्न।
कसलाई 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 जो प्रधानमन्त्री बन्छ त्यसलाई?
ए अझै पनि होसियार हुनुहोस्, जनता सचेत हुनुहोस्, को राम्रो को नराम्रो चाहिँ एकदम यो आउँदो चुनावमा चाहिँ मध्यनजर गरेर सोच विचार गरेर चुनाव हाल्नुहोस्, हाम्रालाई होइन राम्रालाई चिन्नुहोस् होइन।
त्यसो भए तपाईँको भनाइ त्यसो भए बालेन प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने लोभले नै राजसभामा छिर्या हुन्, आएका हुन्, आफू गिरेर पाउ मलेर, तपाईँले त्यो भन्न खोज्यो हो?
त्यो अब त्यो पनि हुनसक्छ होइन। कुलमान घिसिङज्यू प्रधानमन्त्री बनाउने भनेर ल्याएको केही कुरा नमिलेर फेरि साइड लागेको छ।
कस्तो हुनसक्छ, कस्तो हुनसक्छ? 100% भन्नु न, हो भन्नु अथवा होइन भन्नु।
यस्तै गऱ्यो भने फेरि राजसभा पनि पटासाप हुनु बेर लाउँदैन, लेखेर राख्नुहोस् क्या।
अहिले भर्खर सुन्नु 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 सुन्नु,
किनकि हिजो दिनमा जे थियो त्यो थियो, त्यसै गरी गर्नु पर्थ्यो क्या, बुझ्नुभयो नि।
अहिले भर्खर तपाईँ पाउ मोल्न गएको बालेनलाई भन्ने, अहिले चाहिँ फेरि हुनसक्छ भन्ने त हो या होइन? 100% बोल्नु न।
होइन, तपाईँले त प्रधानमन्त्री होला भनेर
होइन, त्यो हुने लोभले गएको हो भने
हुनसक्छ क्या, त्यही भएर त खुट्टा मोल्नु जानुभएको छ होइन।
हो या होइन ठ्याक्कै भन्नु न, के कस्तो हुनसक्छ भनेर त्यो बोलेको हुन्छ या हुँदैन?
त्यही होइन, हुनुसक्छ भन्दाखेरि मैले चाहिँ आफ्नो तरिकाले गएको छ नि त, मैले त हुँदै हुँदैन, कुनै हालतमा हुँदैन भने भन्ने छु नि त, प्रधानमन्त्री हुँदै हुँदैन,
होइन, हो या होइन भन्नुहोस् न। तर मिलेको राम्रो होइन। एउटा चलेका मेयर बालेन, अर्को चलेको रासोपाका सभापति रवि लामिछाने, मिल्नु गलत हो दाइ काका, मिल्नु गलत हो।
हुँदैन, हुँदैन। ए बाबा, राजसभा होइन, राम्रो मान्छे आओस् क्या, जस्तो कुलमान घिसिङ जस्तो छ, जस्तो आओस्, हर्क साम्पाङहरू जस्तो आओस्, राम्रा राम्रा मान्छे, राम्रा राम्रा पार्टी होइन, काङ्ग्रेसका एमालेका जुनै
अर्को त जाँदै जान्न भने कुलमान छुटेर हिँडिसक्यो। अब बालेन मिले त के तपाईँलाई के डाहा लाग्यो?
मिल्नै पर्छ। फेरि हर्क साम्पाङ पनि यसमा चाहिँ दम्ब देखाउनु हुँदैन क्या।
तपाईँलाई डाहा लाग्यो?
युवा नेतालाई, युवा नेताहरूलाई चाहिँ एकजुट हुनुपर्छ।
तपाईँलाई डाहा लाग्यो? बालेन र रवि लामिछाने मिले डाहा लाग्यो तपाईँलाई?
हजुर,
बालेन र रवि मिलेको डाहा लाग्यो के हो?
डाहाको कुरा होइन, डाहाको हुन्न, किनकि म बालेनलाई बारम्बार भन्छु कि नराम्रो मान्छे होइन, जुन बेला उनले नेतृत्व नगरेको खण्डमा चाहिँ त्यसको चाहिँ विरोध हो। म बारम्बार भन्ने राम्रै मान्छे हो होइन, कुनै कुरा
ए तपाईँलाई रिस उठेको चाहिँ
त्यति
जेनजीको लागि स्ट्याटस लेखेर आन्दोलनमा पठाए, जब देश कसले हाँक्ने प्रधानमन्त्री को बन्ने बेला आऊ बालेन आऊ भन्दा नगएको रिस उठे
होइन। राजनीतिमा कु चले पनि हाम्रो पब्लिकको त एउटा सरस्वती बाहिरबाट हेर्दा त हो, सबैले पहल गरेको थियो नि, त्यो बालेन शाहले त दुईटा हातमा लड्डु राखिदिएको थियो क्या त्यतिखेर, जेनजीको विद्रोह गर्दाखेरि उ गर्दाखेरि नेतृत्व गर्नुपर्छ होइन?
होइन? तपाईँलाई चाहिँ त्यो रिस उठे हो? अब देश बन्दैन दाइ, अब देश बन्दैन काका, अब देश बन्दैन काका।
होइन, कुनै हालतमा हुँदैन।
रवि र बालेनको मिल्ती बेकार हो, बेकार हो
यदि बेकारका मान्छेहरू आउँछन् भने बन्दै बन्दैन, 100% क्या बन्दैन होइन?
होइन? रवि र बालेनको मिल्ती बेकार हो।
के भन्छ, जस्तो कि काङ्ग्रेसबाट पनि राम्रा राम्रा मान्छेहरू
सिधा उत्तर दिनु तपाईँ, रवि र बालेनको मिल्ती बेकार हो।
बेकारै, म बेकारै हेर्दै जानु, फेरि पनि फुटेन छ भने मेरो कान, यही कान काटिदिन्छु क्या, याद जसै पनि जसै हुन्छ, क्षणिकलाई हो, क्षणिकलाई हेर्दै जानु।
कुलमान जसी गरी बालेन पनि जान्छन्, जनतालाई भ्रम छर्या हो।
भ्रम मात्र, भ्रम छर्नुलाई गरेको, तर गल्ती गरेको छ राजसभाले, सोच विचार गरेर चाहिँ ल्याउनु पर्थ्यो क्या मान्छेहरूलाई।
कसले चाहिँ छर्यो जस्तो लाग्छ? बालेनलाई ल्याउनु नहुने थियो पार्टीमा।
अनि कुलमान घिसिङलाई छिनमै चाहिँ 24 घन्टामा चाहिँ राजीनामा दिएर गयो, ऊ के भन्छ ऊ गयो भनेपछि बालेन को हो र? विश्वास बालेन को हो र भन्नु त?
रवि लामिछाने रासोपाको राष्ट्रपति, के अरे राष्ट्रपति भन्ने आए तपाईँको सभापति, सभापति, सभापति भोलिको दिन जित भए रवि लामिछाने नै प्रधानमन्त्री हुन्थे।
होइन, सभापति हो।
ल्वात्तै ल्याएर बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेर कागज गराए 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 होइन? तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ जनतालाई?
त्यही कुरामा तपाईँको को प्रधानमन्त्री बन्ने, कसलाई सभापति बनाउने, त्यही कुरा वाद विवाद हुन्छ क्या भोलि दिनमा।
के रवि लामिछाने, रवि लामिछाने यसा के कारणले यो दिए होला बालेनलाई प्रधानमन्त्री बन्न? कि रवि लामिछानेले केही न केही यसमा केही कमी कमजोरी यताउति लुकेको छ, रवि लामिछाने फेरि जेल जान्छन् भनेर यो दिएको हो कि के हो, कसो हो? तपाईँले कि रासोपा चम्काउनलाई हो कि? बालेनको पनि समर्थक त धेरै छ दाइ काका,
छैन छैन, तपाईँले यत्रो भ्रम भइराख्नु भएको छ, कुनै हालमा छैन क्या, कुनै हालमा छैन, लेखेर राख्नुहोस्।
बालेनको समर्थक छैन।
छैन छैन, कुनै छैन क्या, छैन। उसले विश्वास मत जो खस्काइसक्यो नि, विश्वासका पात्राहरू गइसक्यो नि, बुझ्नु, त्यो भन्न सकिँदैन क्या भोलि दिनमा।
त्यो रविले किन दियो होला त? बालेनलाई ल्याएर किन दियो होला त? बालेनलाई ल्याएर प्रधानमन्त्री बनाउँछु कि टापा देखाएको हो? रासोपाले झुकाएको हो कि कागजपत्र मिस्टेक छ त्यहाँ, नेपाली कागजहरू यताउति गडबडी छ कि के हो, कसो हो, कसो हो?
होइन होइन, त्यो कुनै आश्वासन लालच देखेर देखाउनु पनि सकेको हुन्छ र त्यो देखाएको पनि हुन्छ, त्यो लालचले जानु गएको पनि हुनसक्छ। तर सचेत रहनु, राजसभा जस्तो छ त्यस्तै उ गर्नुहोस्। हिजोको दिनमा चाहिँ यो के भन्छ गगन थापाले चाहिँ 52 करोड चाहिँ एउटा के भन्छ के भन्छ नि, के भन्छ चुनाव के गर्ने हो त्यहाँ खर्च गर्यो भन्ने भन्छ नि।
हजुर हजुर, त्यो हल्ला हो, हल्लाको पछि नलागौँ हामी, हल्लाको पछि नलागौँ, कौवाले कान लगायो भनेर नलागौँ।
त्यसै
ल अन्तिममा मैले तपाईँलाई सोध्दैछु, भुक्का काका भन्नुहोस्,
हुक्का हुक्का भुक्का अर्को मलाई के भन्छ डोमिनेट गर्नु ल्याएको क्या हो, मलाई त फेरि लाटो रिस नउठाउने। हुक्का काका, भुक्का होइन, मेरो हुलेहाले हुक्का काका मणि राई, याद गर्नु है।
के भन्नुभयो, के भन्नुभयो?
फेरि
भुक्का काका मणि राई, भुक्का काका।
तपाईँले के इन्सल्ट गर्नु यहाँ ल्याएको हो?
दर्शकवृन्द, यति बेला भुक्का काका मणि राई ए के
वाइर वाइर कुरा नगर्नु है, फेरि भन्दैछु है। हुक्का काका मणि राई हो, कलाकार समाजसेवी, बुझ्नुभयो नि?
ए फेरि एकचोटि भन्नु त।
मा 10 चोटि मैले 10 चोटि भनिराख्नुपर्छ। तपाईँ इन्टरभ्यू के भन्छ ऊ दिनु के भन्छ लिनु आउनुभएको कि मेरो डोमिनेट गर्नुलाई, इन्सल्ट गर्नुलाई, धज्जिया उडाउनुलाई ल्याएको हँ? सही तरिकाले उ गर्नुहोस् है, सही तरिकाले इन्टरभ्यू लिने भए हुँदा हुँदा यार समसामयिक सोध्नुहोस्, समसायिक होइन,
होइन होइन, तपाईँको त्यहाँ निधारमा त लेखेको छैन त हुक्का र भुक्का त मैले, तपाईँले हुक्का भन्नुभयो हो, हुक्का कि भुक्का भन्नुभयो? हुक्का।
हुक्का काका टाइटल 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 माथि नाम भयो भने सबैमा उ गर्नु परेन।
तपाईँको निधारमा त लेखेको छैन नि त, निधारमा त लेखेको छैन नि त।
यहाँ यी लोगो छ यहाँ देख्दैन, यहाँ यहाँ एच, यहाँ एच हुक्का, हुक्का काका, भुक्का भुक्का नभन है, आइन्दादेखि फेरि भुक्का नभन नि।
खोइ खोइ, तर कपाल
मैले खान नपाएको मान्छेलाई चाहिँ भुक्का भन्छ, यति याद गर्नु।
स्टाइल त त्यस्तै छ।
उचाल्ने पछाडि चाहिँ नगर्नु है, फेरि मिडिया भएको कारणले गर्दा
बालेन र रविको मिल्ती तपाईँलाई मन परेन?
मनै परेन। मन किन जानु पर्थ्यो, किन उ गर्नु पर्थ्यो, उनीहरू आफ्नै ठाउँमा इस्टाब्लिस भइसक्यो। राष्ट्रसभा भनेको इस्टाब्लिस भइसक्यो मान्छे, गल्ती त हो नि।
रासोपाले बालेनलाई लानु गल्ती, त्यो प्रधानमन्त्री दिन्छु भन्नु गल्ती।
उसले त उसको क्रेज कस्तो छ भने काठमाडौँ भेलीमा त उनलाई चिन्थ्यो दुई चारजनाले होइन, दुई चारजना चिन्थ्यो।
ए
अरूको ठाउँमा अरू 14 अञ्चल 75 जिल्ला 78 जिल्लामा चाहिँ चिनेको छ र छैन नि, चिनेको छैन र। ल यो बालेन शाहले झापा नै या त हाम्रो उता सुनसरीमा लरोस् त कसले चिन्छ?
के बालेनले पार्टी खोल्नु पर्थ्यो?
चिन्दै चिन्दैन।
बालेनले पार्टी खोलेर जानु पर्थ्यो?
ल त्यो यही काठमाडौँमा मात्र
बालेनले पार्टी खोलेर जानु पर्थ्यो? बालेनले पार्टी खोलेर जानु पर्थ्यो? बालेनले पार्टी खोलेर जानु पर्थ्यो?
खोल्यो भने झन् त पट्टा साप झन् मिलेर राम्रो के भन्छ यो आफूले आफ्नो संरचना एउटा हुन्छ नि, एउटा आफूलाई आफूलाई गर्नलाई चाहिँ सुरक्षित त्यो ठाउँ खोजेर आएको क्या त्यो
ए सुरक्षित अवतरण खोज्यो। बालेनले पार्टी खोल्न सकेनन्, हिम्मत भएन, नामर्द भन्नु खोज्यो तपाईँले।
त्यो भएको। अब कसले पत्ता साफ भइसक्यो भन्दैछ, कतिचोटि भन्नु यार, कुरै बुझ्दैन यो गुवा चाहिँ हो कि अब गुवा चाहिँ हो कि म त रिस पनि उठिरहेको छ मान्छेलाई यस्ता।
तपाईँलाई भोक्का भन्दैमा रिस उठ्यो? ल त्यसो भए हुक्का नै होइन होइन होइन, झोकेर नि भन्न सक्छ, त्यस्तो नबोल्नु है, त्यस्तो नबोल्नु, झोकेर बोल्न पनि सक्नुहुन्छ।
म मैले भोक्का भन्दैमा त्यो के तपाईँलाई गुवा चाहिँ भन्नु मिल्दैन यस्ता यार। म यस्तो इन्टरभ्यू दिन मास यस्ता भयो भन्दैन।
ल त्यसो भए सुन्नु सुन्नु सुन्नुहोस् काका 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 सुन्नुहोस्, अन्तिममा छौँ, ल अन्तिममा छौँ।
सही समय समसामयिक कुरा गर्नुहोस्। बालेन के हुन्छ
तपाईँले भन्नुभयो हुक्का नै भन्नुभयो, हुक्का काकाको जय नै होस्। ल अब तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
रवि
तपाईँलाई त्यो बेला 3 करोड दर्शकहरूले हेरिरहेका छन्, भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्
इन्टरभ्यू लिएको के लिएको यस्ता सोध्नै नजान्ने मान्छे कुन मिडिया हो यो माटो यार, कसम यार यस्तो पनि हुन्छ यार, हुँदैन।
भन्नु भन्नु भन्नु, तपाईँ भन्नुहोस्, बोल्नुहोस्, किन हराउनु भयो तपाईँ? बोल्नुहोस्।
कति म यस्तो कुरा म बोल्दिनँ भन्दैछु यार, हो भने फेरि यो सबै स्टुडियो तपाईँको सब
मैले के तपाईँ 3 करोड नेपाली दर्शकले तपाईँको कुराहरू सुन्न खोजिराखेको छ भनिराखेको छु, भन्नुहोस् अन्तिममा के?
होइन, त्यो नचाहिने नचाहिने कुरा सोधेर हुन्छ त यार।
3 करोड नेपालीले तपाईँको कुरा सुन्न खोजेको त्यो फुट्ला काका,
बुझेन।
60,000 पर्छ त्यो।
जेसुकै म के भन्छ आवेशमा आएकोले चाहिँ 60 करोड र के भन्छ मैले 60,000 कुरा गर्नु चाहिँ यार।
अन्तर्वार्तामा तपाईँ रिसाउनु पाइन्छ? कुरो क्लियर, दुधको दुध पानीको पानी राख्नु परेन, जनतालाई हामीले जे भन्यो त्यही कुरो बुझाउनु खोज्न परेन।
मैले खाएको टालो मैले के भन्छ सोधेँ जस्तो लाग्यो। म त कसमसित यस्तो हो भने त म त कसम मलाई इन्टरभ्यू दिने थिएन। म त हो न हो बिचरा राम्रै कुरा सोध्छ भनेको त ए के के नाना छरी पो भन्दो रहेछ। बन्द गर्ने बन्द गर्ने हाँसे हाँसे यस्तो पनि पत्ता कहाँ यस्ता मुजीले कहाँबाट जोख थप्ने भनेर पत्रकार भन्ने भन्छ यार।
तपाईँले जे जे आरोप लगाए पनि हामी सहन्छौँ, तर तपाईँ नसहनुले मुजी र सुजी तपाईँ सहनु नसहने कसरी
यस्ता त्यो के भन्छ उबाट सूचना
अन्तर्वार्ता भनेको तपाईँलाई लास्टमा 3 करोड नेपालीले हेरिराखेको छ, के भन्न चाहनुहुन्छ भन्दा तपाईँ रिसाउने, तपाईँ आगो हुने
प्रेस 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 तपाईँले प्रेस काउन्सिलबाट तपाईँले के भन्छ ऊ त्यो अथोरिटी दिएको चाहिँ के त भुकिरहेको यार भाषण
किन छैन? रुपमा सुजी, रुपमा 15 वर्ष अगाडि पत्रकारिता ट्रेनिङ लिए मान्छे म।
यो हुँदैन भने
कसो किन हुँदैन? तपाईँ उत्तर छैन भने जानुहोस् घर, उत्तर छैन भने जानुहोस् घर।
हावा हावा पत्रकार भन्छ यार।
होइन तपाईँ
के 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 हुँदैन।
होइन, तपाईँ उत्तर दिन सक्नुहुन्न भने जानु नि तपाईँ घर। हाम्रो त अफिस हो, हामी बस्छौँ, हाम्रो काम
के खानाले बोलाएको, गेडा खानाले बोलाएको मादिने यस्ता म यस्ता वाया वाया यार क्वेसन सोध्नुलाई कुरा ल काम नभएको जस्तो तपाईँको के थोप्रा देखाउन आएको?
अनि गेर खाना उत्तर त्यस्तै त्यस्तै दिया त 3 करोड नेपालीले के, 3 करोड नेपालीलाई के भन्न चाहनुहुन्छ भने गेडा हुन्छ कोही उत्तर तपाईँको?
त्यो गेडा जस्तो कुरा सोध्छ कसरी मैले गर्ने? समसामयिक कुरा गरेको भए पो मैले भन्ने
अन्तिममा छौँ, अन्तिममा छौँ, 3 करोड नेपालीले हेर्दैछ, तपाईँले के भन्न चाहनुहुन्छ भनेर सोद्धा तपाईँ प्रेसर हाई, तपाईँ डिप्रेसनमा गएको मान्छे, तपाईँ
होइन। जति पनि म 3 करोड जति पनि के भन्छ हाम्रो चाहिँ अब यो तपाईँहरूको मिडियामा जति बोल्यो आक्रोश हुने तरिकाले तपाईँहरूले क्वेसन सोध्नु त्यही अनुसार आक्रोश भएको हो र हाँसी मजाक पनि भयो होइन। त्यसले गर्दाखेरि अब 3 करोड नेपालीहरूप्रति म चाहिँ क्षमा प्रार्थी चाहन्छु।
मसँग माग्नुहोस्, मसँग माग्नुहोस्,
गर्छ यार अरूसँग चाहिँ म नमस्कार सरी कसम मलाई सरी। यो बौलाले कहाँबाट आयो नलिँदैन मुजी
तपाईँको अन्तर्वार्ता कहिले पनि लिँदैन महिला, लिँदैन मुजी।
आफै बोलाउँछ बोलाउँछ नि खाएर आयो मुजी।
ऊ त 3 करोड नेपालीले के भन्न चाहनु, 3 करोड नेपालीलाई के भन्न चाहनुहुन्छ भनेर भन्न सक्नु मैले सोध्न नपर्ने।
होइन त्योभन्दा अगाडिको के क्वेसन सोध्नु भन्नु, के क्वेसन सोध्नु भन्नु?
भुक्का थियो होला, भुक्का भन्यो।
पत्रकार भन्छ,
गाडी आऊ आऊ,
पत्रकार भन्छ, पत्रकार भन्छ, यस्ताले पत्रकार भन्छ। कहाँबाट यो प्रेस काउन्सिलले के ठर्किदियो भोलि मामा दिने हो भनेको भोलिको दिनमा खारेज गरिदिन्छ।
म पनि बजाउँछु नि फेरि।